म काठमाडौँमै हुर्किएको, काठमाडौँमै जन्मिएको होइन। बाल्यकाल पनि पुरै काठमाडौँमै, स्कुलिङ पनि त्यहीँ, म काठमाडौँमै बसेर हुर्किएँ। एकदमै बच्चाहरूलाई चाहिँ जे पनि गर्न पाउनुपर्छ, उनीहरूको इच्छाअनुसार नै उनीहरूले लाइफमा आफ्नो करियर चुज गर्न पाउनुपर्छ भन्ने सोच भएको एकदम पेरेन्ट्स पाएँ मैले। एकदम भाग्यमानी छु त्यो कुरामा। सो कहिले पनि कुनै पनि प्रकारको रोक या यस्तो नगर, यस्तो नगर, तिमी ठुलो भएर यो भन्नुपर्छ, त्यो भन्नुपर्छ, कहिले पनि त्यस्तो प्रेसर आएन। पेरेन्ट्सले जहिले पनि लिबर्टी दिनुभयो, आफूलाई जे गर्न मन लाग्छ, आफ्नो जुन कुरामा प्यासन छ, जुन कुरा इच्छा छ त्यही गर, तर गर्दाखेरि चाहिँ मेक स्योर त्यो खालको फ्यामिलीमा हुर्केँ। त्यसले गर्दा पनि सायद आज जे गर्न मन छ लाइफमा त्यही गरेर अगाडि बढिरहेको छु।
मिस टिन नेपाल 2005मा विजेता हुनुभयो, त्यसको अवधिमा त्यो अवसरमा यहाँले कस्तो फिल गर्नुभयो आफूले आफूलाई?
एकदमै ठुलो अचिभमेन्ट थियो पक्कै पनि त्यो टाइममा। अब त 11 वर्ष भइसकेको छ सम्झिँदाखेरि, तर वान अफ मेरो लाइफको फर्स्ट हाइलाइट्सको रूपमा त्यसलाई लिन्छु म। त्यसले चाहिँ मलाई धेरै अपर्च्युनिटिजहरू दियो मिडियामा, सोबिजमा छिर्नको लागि। सो त्यो चाहिँ मेरो लागि डेफिनेटली एउटा गेट ओपनर भनौँ न, मिडियामा छिर्नको लागि एउटा one step closer to my dreams चाहिँ मलाई मिस टिन नेपालले लिएर आएको थियो त्यो टाइममा।
हजुर, जस्तो कान्तिपुर टिभीमा पनि यहाँले भिजे बनेर एउटा मिडियासँग रिलेटेड भएर आफूलाई आरजे भिजेको रूपमा चिनाउनु भएको थियो विगतको दिनहरूमा, र त्यस क्रमपछि अभिनय सुरु गर्नुभयो। घरबेटी बा भन्ने टिनाको रोलमा पनि हामीले देख्न पाएका थियौँ कुनै समयमा। त्यो क्षणलाई, त्यो पिरियडलाई भनौँ न, त्यसबाट चाहिँ अपग्रेड हुनुभयो र मुभीमा आउनुभयो, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
खासमा भन्ने हो भने चाहिँ फिल्मी करियर अब अहिलेको लागि देख्दाखेरि चाहिँ पछि आएर एज फिल्म हिरोइन डेब्यू गरेँ 2012मा होइन। तर सही मान्यतामा भन्ने हो भने त म 7 वर्षको हुँदाखेरि मैले पहिलो चलचित्र खेलेको थिएँ, महादेवी भन्ने चलचित्र थियो, म बाल कलाकारको रूपमा खेलेको थिएँ। एक हिसाबले एउटा सेलुलोइड र फिल्मी वर्ल्डको बारेमा चाहिँ त्यतिखेरै नै मेरो फर्स्ट स्टेप थियो भनौँ न। त्यसपछि म मिस टिन केही पनि हुनुभन्दा पनि अगाडि क्लास 7-8 पढ्दाखेरि मैले धेरै धेरै एपिसोड सन्तोष पन्तजीको हिजोआजका कुरा पनि खेलिसकेको थिएँ त्यो टाइममा। र त्यतिखेर पक्कै पनि एउटा स्टुडेन्ट मात्र थिएँ, इच्छा अनुसार कोही कोही बेला गर्थेँ। सो त्यो प्रकारको लाइमलाइट र हाइलाइटमा आएन, त्यो आफ्नो ठाउँमा थियो। तर यो जर्नी चाहिँ धेरै पहिलादेखि आफूले तय गरिसकेको र मलाई यही गर्न मन छ भनेर आफ्नो मन मस्तिष्कमा मैले राखिसकेको कुरा थियो। त्यसले गर्दा जति सक्दो हुन्छ अपर्च्युनिटिज आउँदै गर्दाखेरि मैले लिँदै गएँ। मिस टिन पछि चाहिँ पक्कै पनि कान्तिपुरमा काम गर्न थालेँ, किनभने कान्तिपुर टेलिभिजनबाटै हाम्रो मिस टिन लाइभ ब्रडकास्ट भएको थियो। कान्तिपुरमै जो सिइओ हुनुहुन्छ भूषण दाहाल, हाम्रो वान अफ our जजेस हुनुहुन्थ्यो मिस टिन नेपालको। सो मिस टिन नेपाल सकिने बित्तिकै विदिन 1 विक नै मलाई कान्तिपुरबाट अफर आयो एज अ भिजे जोइन गर्नलाई। मैले लिइहालेँ, अर्को स्टेप थियो मलाई अगाडि बढ्नको लागि। त्यहाँ धेरै कुरा सिकेँ। त्यसपछि नै हो मैले 100% आफ्नो माइन्ड मेकअप गरेको कि मैले behind the scenes, camera work, editing, post production देख्न पाएँ कान्तिपुरमा। अनि त्यो देख्दाखेरि चाहिँ अब मलाई चाहिँ यही पढ्न मन लाग्यो भन्ने थियो। त्यतिखेरको भर्खर 17-18 थिएँ, त्यो एउटा एनर्जी आयो त्यसपछिबाट। त्यतिखेर नेपालमा फिल्म स्कुलहरू थिएन राम्रो। पेरेन्ट्ससँग डिस्कस गरेँ अनि बाबाहरूले अब तिमीलाई यही पढ्न मन छ भने बाहिर गएर पढ, because यहाँ त अब स्कुल्सहरू छैन, कलेजेसहरू छैन भन्ने हिसाबको। त्यहाँ पनि अब full support from my family. अनि त्यसपछि चाहिँ कान्तिपुरमा 2 इयर्स जस्तो काम गरिसकेपछि म अभिनय नै अध्ययन गर्न फिल्म मेकिङ को लागि गएँ। एज एन एक्टर पनि र एज अ डिरेक्टर पनि मैले फुल कोर्स, हजुर, अमेरिकामा मेरो फुल डिग्री लिएर 5 इयर्स पछि चाहिँ अनि फर्केर आएर as an actor in officially enter गरेको इन्डस्ट्रीमा चाहिँ।
अमेरिका हजुर, यहाँको फर्स्ट फिल्म भुल्ने पो हो कि भन्ने थियो है, त्योदेखि अहिलेसम्मको जर्नीलाई संक्षेपमा यहाँ कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ?
जर्नी त एकदमै ब्युटिफुल छ मेरो हकमा कुरा गर्नु पर्दाखेरि चाहिँ होइन। स्ट्रगल पक्कै पनि थियो, अहिलेसम्म छ। Every day of our लाइफमा स्ट्रगल त भइ नै हाल्छ, आजभन्दा भोलि राम्रो गरौँ, भोलिभन्दा पर्सि। तर यति छोटो समयमा मैले यति राम्रो राम्रो मेकर्सहरूसँग काम गर्न पाएँ। एकपछि अर्को फिल्ममा आफ्नो काम, आफ्नो अभिनय, जे जे देखेँ, अब आफ्नो कलेजको एक्सपिरियन्सबाट पनि र प्र्याक्टिकल नलेजको र भोगाइबाट पनि त्यसलाई निखार्दै लान खोजेँ। कसरी हुन्छ आफ्नो क्यारेक्टरमा पुरै ढल्न खोजेँ, त्यसलाई न्याय दिन खोजेँ। त्यो अहिलेसम्म पनि गरिरहेको छु र आउँदो दिनमा पनि झन् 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 प्रयास त गरि नै रहन्छु। तर यो छोटो अवधिमा पनि एकदमै राम्रो राम्रो चलचित्रहरू गर्ने मौका पाएँ, एकदम राम्रो राम्रो क्यारेक्टर्सहरू पाएँ मैले, जुन क्यारेक्टर्सको नामले अहिलेसम्म चिन्नुहुन्छ मलाई दर्शकले धेरै फिल्महरूबाट। त्यसले गर्दाखेरि चाहिँ एकदमै मिठो रहेको छ अहिलेसम्मको जर्नी। सम्झिँदा पनि आनन्द लाग्छ एकदम। हार्डवर्क जुन गरेँ, जुन म सानोदेखि स्ट्रगल गरेँ, म पढ्छु, म यही फिल्डमा लाग्छु भन्ने जुन एउटा सोच डेडिकेसनको साथ अगाडि गएँ, त्यो चाहिँ तपाईँले मेहनत गर्यो, हार्डवर्क गर्नुभयो भने चाहिँ काहीँ न काहीँ चाहिँ पुगिन्छ है भन्ने चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल चाहिँ म यो बाँचिरहेको छु जस्तो लाग्छ मलाई।
हजुर, यहाँले यो कुरा जानकारी गराइरहनु हुँदाखेरि यहाँको फिल्मी करियरमा हेर्दाखेरि भनौँ न नाइ नभन्नु ल, अनि त्यसपछि हाउ फन्नी र पछिल्लो क्रममा छक्का पन्जाले देशव्यापी एकदमै राम्रो सफलता प्राप्त गरेको हामीले महसुस गरेका छौँ। त्यो दौरानमा यहाँले एउटा मुभी चुज गर्नु पर्दाखेरि आफूलाई एकदमै मन छोएको र आफूलाई नै घत लागेको मुभी चाहिँ कुन होला?
एकदम मन छोएको भन्दा पनि मेरो लागि चाहिँ मेरो करियरमा सबैभन्दा फर्स्ट, अब सुरु सुरुमा काम गर्न आउँदाखेरि अब एक प्रकारको बज थियो, ए ल प्रियंका त 5 वर्ष गएको थियो फर्केर आएर फिल्ममा आएर। मेरो सुरुका केही चलचित्रहरूले व्यावसायिक सफलता पनि पाएको थिएन। मैले जब डेब्यू गर्दा थ्री लभर्स आयो, मेरो बेस्ट फ्रेन्ड आयो, यो फिल्महरू जब कलिउड चलचित्र आयो त्यसबाट चाहिँ धेरै जस्तो मेकर्सहरूको आँखामा चाहिँ म परेको थिएँ। भन्नुभयो मलाई मेकर्सहरूले, कलिउड फिल्म चाहिँ कम्प्लिटली एउटा केटीको क्यारेक्टरमाथि थियो, त्यसमा मैले धेरै डिफ्रेन्ट एङ्गल्सबाट अभिनय गर्ने, धेरै डिफ्रेन्ट क्यारेक्टर्सहरूलाई एकैचोटि माथि एउटा ग्राफ थियो नि त, एउटा एक्ट्रेसको बारेमा फिल्म थियो। सो सुरुमा स्ट्रगलिङ डेजदेखि स्टार भइसकेपछि उसको डाउनफल सबै देखाउँदाखेरि चाहिँ डिफ्रेन्ट लेभल अफ पर्फर्मेन्स दिन पाएँ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ धेरै मेकर्सहरूबाट अप्रोच आयो। सो वान अफ my एकदम यादगार पर्फर्मेन्स या फिल्म चाहिँ म कलिउड पनि भन्छु होइन। त्यसपछि एकदम मजाले सफलता, व्यावसायिक सफलता र सबैजनाले चिन्ने गर्ने म त्यसपछि झोलेमा आएँ। झोलेको रियाको क्यारेक्टर जुन थियो अहिलेसम्म पनि मलाई बाटोमा कोही कोही बेला म हिँडिरहेको छु भने रिया भनेर बोलाउनुहुन्छ। सो त्यो क्यारेक्टर चाहिँ खेल्न पनि गाह्रो थियो, किनभने एउटा वेश्याको क्यारेक्टर त्यो टाइममा यसो पनि स्टिरियो टाइप छ हाम्रो सोसाइटीमा, ट्याबु छ धेरै। अनि त्यसले गर्दा चाहिँ अब कतिजनाले कस्तो यस्तो क्या भर्खर आएको छौ तिमी, मान्छेले नराम्रो भन्छ। सो अनेकन थरी सुनेर पनि आफ्नो मनको कुरा सुनेर गरेँ, त्यो फिल्म राम्रो भयो मेरो लागि। त्यस्तै गरी नाइ नभन्नु ल 2 पनि मलाई अप्रोच गर्दा इन्डस्ट्रीमा आएको 1 वर्ष मात्रै भएको थियो। धेरैजनाले मलाई कस्तो अहिले नै आमाको रोल खेल्न आँटेको, अब त तिम्रो करियर सकिन्छ यताउति, या आमाको रोल कसरी खेल्छौ तिमी, न्याय नै गर्न सक्दैनौ, तिमी आमा नै होइनौ, तिमीलाई फिलिङै थाहा छैन भन्दा पनि त्यो प्रकारको च्यालेन्ज फेरि एकदम मनपर्ने आफूलाई होइन, अब त गरेरै देखाउँछु भन्ने खालको फिल भन्थ्यो। सो यो दुइटा हजुर
जुन कुराले आफूलाई सक्दैन भने त्यही कुरा गरेरै देखाउँछु म जसरी पनि भन्ने तपाईँमा थियो।
त्यो खालको छ। च्यालेन्जेस मनपर्छ, आफ्नो कम्फर्ट जोन, जस्तो म जुन रियल लाइफमा छु त्यही नै फिल्ममा देख्नुभयो भने त मजै आएन नि त। त्यसैले कम्फर्ट जोन भनेको एकदम राम्रो चिज हो, तपाईँ आफ्नो कम्फर्ट जोनमा बस्नु रमाइलो, तर कम्फर्ट जोनमै बसिरह्यो भने त ग्रो हुँदैन नि, कहिले पनि ग्रो नै हुँदैन। सो मलाई चाहिँ त्यहाँबाट धेरै जति सक्दो पर बरु मान्छेले त सक्दै सक्दैनस् भनोस्, बरु त्यसलाई चाहिँ म ओहो गर्दैन भनेको त गरेछ यार भन्ने फिल गराउन सकेँ भने चाहिँ मलाई मेरो एक्टर भित्रको एक्टर ग्रो भएको फिल हुन्छ। र त्यही अनुसारले रोलहरू जब माला गरेँ एकदम डर थियो, अब भूत बन्नुपर्ने छ, रेफरेन्स दिनलाई भूत पनि कोही चिन्दिनँ, तपाईँ कसरी भूत बन्नुहुन्छ भनेर सोध्न नि मान्छे छैन, कन्भिन्स गराउनु पऱ्यो, मान्छे हाँस्नु भएन भन्ने च्यालेन्ज थियो। त्यो फिल्म गर्दा पनि धेरै डर थियो आफ्नो मनमा। सो यस्तो क्यारेक्टर्सहरू गर्दै जाने मौका पाएँ। सुन्तली गर्दाखेरि पनि भास्कर दाइले तिमीलाई त्यो एकदम गवार अनपढ खालको त्यो गाउँले त्यो नक्कली त नक्कली तर त्यो अलिकति ढङ्ग नपुगेको केटी देखाउन एकदमै गाह्रो हुन्छ, अब तिमी त्यस्तो अमेरिका पढेर आएको, तिम्रो बोल्ने स्टाइल, तिम्रो पर्सनालिटी सुन्तलीसँग म्याच हुँदैन भनेर हाम्रो धेरै कुरा भएको थियो सुरुमा। तर भास्कर दाइले मलाई एकदमै हेल्प गर्नुभएको थियो सुन्तली क्यारेक्टर बिल्ड गर्न पनि। त्यसपछि सुन्तलीबाट पनि लास्ट इयर 5वटा अवार्ड्स पाएँ। सो मलाई चाहिँ यस्तो यस्तो चिजहरूले चाहिँ तपाईँको भित्रको एक्टरलाई ग्रो गराउँछ र त्यो चाहिँ best part about being an actor. जब मान्छेले तपाईँलाई प्रियंका होइन, सुन्तली, माला या नाइना भन्नुलाको आमा या रिया या रमिता हाउफानीबाट यसरी चिन्दाखेरि चाहिँ यो सबभन्दा प्राइसलेस फिलिङ यही हो मेरो चाहिँ।
हजुर, आर्थिक पाटो चाहिँ यहाँले कसरी चाहिँ अपग्रेड गरिरहनु भएको छ, कुन हिसाबले अगाडि बढ्नु भएको छ आर्थिक पाटोमा?
आर्थिक कुरा चाहिँ कस्तो छ भने धेरै जस्तो हामीले सुनिरहेको कुरा नेपालमा के छ भने अहिले पनि धेरै जस्तो फ्यामिलिजहरूले आफ्नो छोराछोरी मिडियामा हिरो हिरोइनको मात्र कुरा होइन, इभन सिङ्गर बन्छु या इभन भनौँ न आर्टिस्ट बन्छु, पेन्टर बन्छु, डान्सर बन्छु, मोडल जे बन्छु भने पनि एक प्रकारको हिचकिचाहट छ अहिले पनि। ए यो त राम्रो फिल्ड होइन, इज्जत पाउँदैन या सम्मान छैन या पैसै कमाउँदैन, भोलि गएर के जीवनै चल्दैन, या त्यस्तो पेरेन्ट्सहरूले चाहिँ ल तिमी सिङ्गर बन्छ ल नि त, तर सँगसँगै अर्को केही सोच है भन्ने। सो त्यो नकारात्मक सोच छ एकदमै। र एक प्रकारले त्यो जायज किन छ भन्दाखेरि फिल्म इन्डस्ट्री या यो होल सोबिज इन्डस्ट्रीमा छिर्नको लागि चाहिँ सजिलो भएको छ क्या अहिले मान्छेहरूलाई, किन उहाँहरूले चाहिँ यो प्रोफेसनलाई चाहिँ एउटा सिरियस प्रोफेसनको रूपमा नलिएर खेलान्ची एउटा अल्टरनेटिभ हुन्छ नि। जस्तो अब म पढ्दैछु रे, मानौँ इक्जाम्पल, पढ्दा पढ्दै अब मलाई एसएलसी पनि म फेल भएँ, म अल्छी लाग्यो या इच्छा लागेन अगाडि पढ्न भने अब के गरौँ त, हिरोइन बनौँ। सो त्यो सजिलो छ भन्ने खालको सोच छ। अनि त्यसलाई चाहिँ I think फर्स्टमा चेन्ज गर्नुपर्ने छ, किनभने यो फिल्ड भनेको बरु मैले देखेको, मैले भोगेको अनुसार चाहिँ सबभन्दा गाह्रो फिल्ड होला मेरो विचारमा। किनभने तपाईँले कहिले पनि बिहान बेलुका भन्न पाउनु हुँदैन, भोक लाग्यो भन्न पाउनु हुँदैन, जाडो गर्मी भन्न पाउँदैन। कोही कोही बेला मैले आफै खुद घरमा यस्तो गाह्रो परिरहेको हुन्छ या कसै आफन्तलाई प्रब्लम भइरहेको हुन्छ, के भयो जस्तो अस्ति रिसेन्टली मात्रै पनि मेरो आफ्नो सानो बुवा बित्नु भएको छ, एकदम नजिक हुनुहुन्थ्यो मसँग होइन, तर म त्यो दिन पनि सुटिङमा थिएँ। अब अचानक क्यामेराको अगाडि देखाउन मिल्दैन, अब ल हिँड्न प्याकअप म गर्न सक्दिनँ भन्ने हिँड्न मिल्दैन, किन धेरैजना मान्छे इन्भल्भ हुनुहुन्छ। सो त्यसले गर्दा तपाईँको पर्सनल लाइफलाई भित्र राखेर त्यसलाई भित्र बेरी गरेर कसैले नदेख्ने हिसाबले तपाईँले संसारको अगाडि जहिले पनि स्माइल गरेर त्यो फेस पुटअप गर्नु। सो एकदमै गाह्रो प्रोफेसन हो। सो फर्स्ट अफ अल चाहिँ के गर्नु पऱ्यो भने सिरियसली तपाईँले जुन प्रकारको डेडिकेसन मेहनत डक्टर पढ्दा या लयर पढ्दाखेरि या तपाईँ बिजनेस पढ्दाखेरि गर्नुहुन्थ्यो, त्यही प्रकारको सिन्सियरिटी डेडिकेसन यो फिल्डमा देखाउनु पऱ्यो। यदि त्यो छैन, तपाईँ सक्नुहुन्न भने आउनु भएन, ट्राई गरिदिउँ। जस्तो हामी त भोलि बिहान जुरुक्क उठेर म आज एक दिन गएर म डक्टर बन्न ट्राई गर्नु पऱ्यो, जस्तो खोइ एउटा पेसेन्ट पठाइदियो त म पेट काटेर हेर्छु त भन्दैनौँ नि। त्यो लेभलको रेस्पेक्ट हामीले अटोमेटिकली दिन्छौँ डक्टरीलाई भने किन आर्टिस्टलाई नदिने, किन यो फिल्डलाई नदिने? सो त्यो बिगार्नमा सबभन्दा ठुलो हात एक त मान्छेहरूको पनि हो जो यो फिल्डमा छिर्नुहुन्छ, किनभने उहाँलाई के लाग्छ भने पढाइ पनि चाहिँदैन, पढ्नु पनि पर्दैन, मलाई कसले रोक्छ र, मेरो आफ्नो मामा मामा यो ठुलो बा को कोसँग पैसा छ भने 20 लाख छ भने म आफै फिल्म बनाउँछु, र त्यो बनाउँछु भन्ने मान्छेलाई रोक्ने मान्छे पनि छैन फेरि। सो त्यसले गर्दाखेरि ब्यारियर भएन, सजिलो भयो। तर त्यो भन्दा भन्दै पनि पोजिटिभ पार्ट के छ भने यस्ता मान्छेहरू टिक्दैनन्, कहीँ पनि पुग्दैनन्। अनि यस्तै मान्छेहरूले चाहिँ हो अर्को व्यवसाय खोज्नुपर्ने, किनभने एउटा दुइटा फिल्म गरेपछि एक दुई ठाउँमा मान्छेले चिनिसकेपछि अब के गर्ने त, सफा टेम्पोमा चढ्न मिलेन, अनुहार चिनिहाल्छ, अलिकति स्टार कलाकारको रूपमा एक्ट गर्न परिहाल्यो। त्यसले गर्दा म के भन्छु भने जानी जानी आफूलाई त्यो खाल्डोमा खसाउनै हुँदैन। तपाईँको यदि भित्रभित्रबाट एभ्री पार्ट अफ युले चाहिँ होइन म कलाकारै हुन जन्मेको हो, मलाई यही गर्न मन छ, बरु म खट्छु, म मेहनत गर्छु, ल दिनरात भोक प्यास हेर्न पाउँदैन भने ठिकै छ, म यही केही गर्छु भन्ने तपाईँको भित्रबाट आउँछ भने चाहिँ आउनुहोस्। किनभने त्यस्तो मान्छेको लागि चाहिँ फेरि यति धेरै अवसर छ, किन म आफै देखिरहेको छु यति धेरै अवसर, भ्याइ नभ्याइ भ्याइ नभ्याइ, कोही कोही बेला त म 4-5 दिनसम्म पनि 2-2 घन्टा मात्रै सुतेर पनि काम गरेको छु होइन। आज यता प्रोग्राम सकाएँ, त्यति मात्र नभएर अहिले त नेपालबाट बाहिर इन्टरनेसनली पनि दोहा भन्यो, कतार भन्यो, Saudi, even America, UK, Australia, Hong Kong, Korea, Japan, जहाँबाट पनि डिमान्ड सोजहरूको लागि भन्यो, आजकल फिल्म प्रिमियर भनेर पनि लिएर जान्छ बाहिर, स्टेज प्रोग्रामहरू भन्यो, त्यसकै माथि दसैँ तिहार जति पनि हाम्रो फेस्टिभल हुन्छ, तिजहरू भन्यो, यस्तोमा बाहिर बाहिर पनि प्रोग्रामहरू हुन्छ। सो तपाईँमा यदि त्यो कुरा छ र तपाईँ मेहनत गर्न सक्नुहुन्छ भने चाहिँ यो फिल्डमा आएर तपाईँलाई आर्थिक केही पनि गाह्रो हुँदैन। तर सजिलो ठानेर चाहिँ अब एक दिन आउँछु म भोलि नै स्टार बनिहाल्छु भन्ने त्यो सोच, त्यो अप्रोच चाहिँ गलत हो। सो त्यो सोचाइ नै I think totally ओभरअलै change गर्ने बेला भएको छ।
हजुर, सोचाइमा परिवर्तन गर्नु पर्यो भन्ने कुरा यहाँले राख्नुभयो। जस्तो चलचित्र आवरणमा यहाँले गाएको स्वतन्त्र एल्बम अन्तर्गत गायनको विधाहरूलाई पनि यहाँले छुनुभएको छ। गायन क्षेत्रमा अब भावी योजना चाहिँ के छ?
गायन क्षेत्र चाहिँ कस्तो हो भने सानैदेखि इन्ट्रेस्ट होइन, म सानो हुँदाखेरि एटलिस्ट 3-4 इयर्स म भोकल क्लासेस पनि गएको थिएँ, तर त्यतिखेर चाहिँ म डान्स क्लासेस पनि जान्थेँ। त्यसले गर्दा अब बिस्तारै क्लास 8-9 पुग्न थालिसकेपछि अब डिस्ट्रिक्ट लेभल अनि एसएलसी आउने बेला भइसकेपछि सकिँदैन नि त, अब 4:30सम्म त स्कुलै हुन्थ्यो। त्यतिखेर चाहिँ मेरो 4:30 to 6 चाहिँ सिङ्गिङ क्लासेस हुन्थ्यो, अनि 6बाट 7:30 8सम्म म डान्सिङ, किनभने म भरतनाट्यम सिकिरहेको थिएँ होइन। सो त्यसले गर्दा चाहिँ त्यो पोइन्टमा क्लास 8-9 पुगिसकेपछि चाहिँ मैले एउटा चिज छोड्न पर्ने अवस्था आएको थियो कि अब डान्स त म छोड्नै सक्दिनँ थिएँ, मेरो फर्स्ट लभ हो डान्सिङ। सो डान्सलाई चाहिँ निरन्तरता दिएर ल ठिक छ नि त, अब सिङ्गिङलाई म अलिकति ब्रेक गर्छु अहिले भनेर त्यहाँबाट 8, 9, 10 हुँदा हुँदै म कहिले पनि ब्याक टु मेरो भोकल क्लासेस जानै पाइनँ। अनि त्यहाँबाट जुन आवरण चलचित्र गर्ने बेलामा चाहिँ सुभाष जो डिरेक्टर छ ऊ मेरो एकदम मिल्ने साथी हो। अनि हामी जब जब गेट टुगेदरहरू गर्थ्यौँ पहिला, त्यतिखेर चाहिँ अब जहिले क्यारियोकी जाऊँ, गीत गाऊँ भन्ने फिल हुन्थ्यो नि त। अनि त्यतिखेर जुन जुन मलाई त्यति गीत बजायो क्यारियोकीमा, अनि म गाउँथेँ कि। अनि जहिले पनि सुभाषले तिमी कस्तो राम्रो गाउँदो रहेछौ, तर तिमीलाई अब अहिले चाहिँ भोकल ट्रेनिङ अझै गर्नुपर्नेछ, त्यसैले गर न हुन्छ नि आऊ। अनि मैले त्यतिखेर पनि जिस्केर भन्थेँ कस्तो गाउने इच्छा लाग्छ तर के गर्नु अब भ्याउँदै कति धेरै कुरामा हात हालिरहेको छु। अनि त्यही कुरामा जिस्किँदा जिस्किँदा अनि आवरण गर्ने बेलामा चाहिँ उसले टाइटल ट्र्याक चाहिँ ओएस तिमी गाउ ल भनेर भन्यो। अनि म चाहिँ जिस्केको भनेर अनि एकछिन उडाएँ पनि उसलाई। त्यो उसले होइन एकचोटि जाऊँ न त सुनौँ, तिमी पहिला रेकर्ड गर, धेरैजनालाई सुनाउला बरु हाम्रो साथीहरूलाई, तिम्रो फ्यामिलीलाई पनि, अनि कुनै पनि प्रकारले तिमीलाई नेगेटिभ ब्याकल्यास हुन्छ जस्तो लाग्यो या होइन यो नगरौँ या जस्तो फिल भयो भने जस्ट मलाई भन, म राख्दिनँ, अर्को सिङ्गर लाउँछु होइन। मैले सोचेँ ठिकै छ नि त, why not भनेर। अनि त्यो क्रममा चाहिँ रेकर्ड गर्न गएँ मैले आवरणको टाइटल ट्र्याक। अब त्यतिखेर कति पछि स्टुडियो गएको छिर्ने बित्तिकै स्वर काँप्थ्यो कि त्यो एउटा कन्फिडेन्स चाहिँ आउँदैन थियो। अलमोस्ट 12-13 चोटि गाएँ होला मैले, दुई दुई दिनमा घरमा सुन्ने, अँ नै फेरि गाउँछु फेरि गाउँछु, अनि फाइनली गाएर अनि सबै मिक्सिङ गरेर सुनेपछि चाहिँ अब ठिकै छ रिलिज गरौँ न त, कस्तो हुन्छ प्रतिक्रिया हेरौँ भनेर। अनि गर्दाखेरि चाहिँ एकदम राम्रो फिडब्याक आयो। धेरैजनाले चाहिँ अहिले पनि ठिकै छ तर तपाईँको भोइसमा तपाईँले अझै पनि ट्रेनिङ लिनुपर्छ, किनभने त्यो एउटा प्रपर निखार आइसकेको छैन भन्दा त्यो म एकदम राम्रो लिन्छु त्यो क्रिटिसिजमलाई, र त्यही अनुसारले अहिले म क्लासेस लिइ पनि रहेको छु, कतै गएर होइन तर आफैले। आजकल त युट्युब गुगलमा सबै कुरा सिक्नु मिल्छ, बिहान बिहान राग लिने अर तातो पानी खाने, घाँटीको टेक केयर गर्ने, त्यो चाहिँ सक्दो गर्न ट्राई गरिरहेको छु। किनभने मन परेको चिज हो, सानोदेखि इन्ट्रेस्ट थियो, त्यसैले अब फेरि यसलाई यदि मैले कन्टिन्यू दिन पाएँ भने म गर्छु। म यसमा गर्नुपर्ने हरेक मेहनत गर्न चाहिँ म तयार छु। सिङ्गिङ चाहिँ मेरो लागि के भने मेरो आफ्नै लागि हो, किनभने मलाई गर्न मन लागेको चिज हो होइन। र यो कदम लिएर चाहिँ म धेरै यङ जेनेरेसनको मान्छेहरूलाई इन्सपायर पनि गर्न चाहन्छु कि केही रूपमा भन्दाखेरि तपाईँलाई गर्न मन छ, तपाईँ मेहनत गर्न सक्नुहुन्छ र आफूभित्र छ भन्ने कोसिस गर्नुहोस्। सबै चिजमा 100% A1 राम्रो हुनुपर्छ भन्ने पनि छैन, तर आफूलाई गर्न मन लागेको चिज एकचोटिको जुनी हो नि त, त्यसैले गर्नुपर्छ। तर खेलान्चीको रूपमा मैले भने जस्तो ए म गरेर चाहिँ के छ र त्यस्तो वेमा होइन, मेहनत चाहिँ पक्कै पनि 100% डिभोसन, आफ्नो टाइम एनर्जी चाहिँ लगाउनुपर्छ। त्यसपछि त ट्राई गर्दै जाने त हो नि लाइफमा। सो त्यो खालको सोच छ मेरो।
आजको लागि बाँच्ने भन्ने यहाँको जिन्दगीको थिम भनेर चाहिँ सुनिएको पनि छ, चर्चामा पनि छ। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यसको एकदम सिम्पल लजिक छ मेरो। मलाई चाहिँ के लाग्छ भने लाइफ भनेको तपाईँले कहिले पनि कुनै पनि चिजको ग्यारेन्टी लिन सक्नुहुन्न। तपाईँ जन्मिने बेला पनि तपाईँले म यसको यो मान्छेको पेटबाट जन्मिन्छु भनेर रोजेको होइन नि त, त्यो त आफै नेचरले दिने हो। र तपाईँको डेथ हुने बेलामा पनि तपाईँले चाहिँ ल ट्याक्क यो दिन चाहिँ यति बजे म त्यहाँ गएर मर्छु पनि भन्ने होइन। सो तपाईँको त्यो र त्योमा कन्ट्रोल छैन भने तपाईँ किन तपाईँको लाइफ प्लान गर्नुहुन्छ? त्यो पनि खास तपाईँको कन्ट्रोल छैन क्या खास भन्ने हो भने। हो, हामी टेम्पोररीली अब आजबाट जस्तो म 5 दिनमा म हङकङ जाँदैछु भने त्यतिसम्मको प्लान मलाई थाहा हुन्छ, तर त्यो 5 दिनमा त तपाईँ बाँच्छ कि बाँच्दैन थाहा छैन नि खास त। तपाईँले त खालि एउटा टेन्टेटिभ प्लान गर्ने हो। त्यसैले म चाहिँ के भन्छु भने एभ्री डे जुन तपाईँ उठ्नुहुन्छ बिहान अनि दिनभरि बाँच्नुहुन्छ, त्यो भनेको एउटा ब्लेसिङ हो। त्यो पनि तपाईँको यदि दिन खराब रहेछ भने तपाईँले भोलि पनि सायद नदेख्ला। त्यसैले जति पनि दिन छ हामी चाहिँ जहिले पनि अब भोलि यो छ पर्सि यो छ, त्यो सानो सानो कुरामा यति बिजी हुन्छौँ कि आज जुन लाइफ चलिरहेछ त्यो बाँच्न बिर्सन्छौँ। सो त्यो चाहिँ बाँच्नुपर्छ, हरेक मोमेन्ट इन्जोय गर्नुपर्छ, आजको लागि बाँच्नुपर्छ भनेको चाहिँ म त्यसरी म त्यो बिलिभ गर्छु लाइफमा चाहिँ।
नेपालको अवस्थालाई अहिले के कसरी लिनुहुन्छ यहाँले?
नेपाल मलाई के लाग्छ भने यति पोजिटिभ कन्ट्री छ, यहाँको मान्छेहरू जुन हुनुहुन्छ हाम्रो नेपालीहरूमा यति साहस छ, यति पोजिटिभिटी छ, टलरेन्स छ। यस्तो अरू कुनै देश भइसक्यो भए त कस्तो भइसक्थ्यो होला होइन। तर हामी चाहिँ कहिले पनि गिभअप नगर्ने जातमा पऱ्यो क्या मेरो विचारमा। त्यसले गर्दा यति प्रब्लम आउँछ हाम्रो देशमा, के के हुन्छ होइन, तर पनि हामी कहिले डगमगाउँदैनौँ, कहिले पनि झर्दैनौँ। जे भए पनि आफूलाई सम्हालेर एकअर्कालाई साथ दिएर हामी अगाडि नै बढिरहेको छौँ होइन। नेपालको ब्युटी, नेपालको बेस्ट पार्ट भनेको त्यही हो। अब मलाई के लाग्छ भने यो बेस्ट पार्टमा अझै एउटा एकदमै राम्रो पोलिटिकल स्टेबल गभर्मेन्ट, जसमा चाहिँ रुल्स होस्, नियम कानुन होस्, त्यसलाई पालना गर्न सक्यो, मजाको इन्फ्रास्ट्रक्चरहरू बन्यो भने हामी कहाँ पुग्थ्यो होला सोच्नु त। त्यो चाहिँ एउटा पोजिटिभिटी होप छ मभित्र, त्यो एक दिन हुन्छ। किनभने हाम्रो देशमा चाहिँ जस्तो जे आए पनि नेपालीहरूले चाहिँ गिभअप गर्दैन भन्ने चाहिँ कन्फिडेन्स छ ममा 100%। किन हामीले देखि पनि रहेछौँ नि, बारम्बार देखिरहेछौँ। सो त्यो चाहिँ हाम्रो स्ट्रेङ्थ हो, त्यो युनिटी चाहिँ कहिले पनि जाँदैन, नजाओस् पनि। खालि अबको टाइममा मैले देखेको छ नेपालमा एउटा प्रपर स्टेबल गभर्मेन्ट आउने बित्तिकै धेरै चिज अन्डर कन्ट्रोल हुन्थ्यो, किन त्यो सँगसँगै एउटा रुल रेगुलेसन, नियम कानुनको कमी भयो क्या हाम्रो देशमा। त्यसले गर्दाखेरि अब जसले जे गरे पनि अब कसले रोक्ने, रोक्ने मान्छे पनि छैन, कसरी रोक्ने, रुल्स एन्ड रेगुलेसन्स पनि छैन। सो त्यो एउटा कुरामा नियन्त्रणमा आइसकेपछि I think धेरै धेरै चेन्जेस आउँछ नेपालमा।
हजुर, जस्तो देशलाई हाँक्ने भनेको अन्य विधा जस्तै पोलिटिकल पनि एउटा क्षेत्र पनि हो। जब पोलिटिकल राम्रो हुँदैन, पोलिटिकल सेक्टर राम्रो हुँदैन, त्यसले अन्य सेक्टरलाई प्रभाव पार्छ भन्ने कुरा चाहिँ अब जस्तो हाम्रो लिडर्सहरूलाई धेरैले गाली गरेर आउँछ, पोलिटिकल पार्टीको लिडरहरूलाई। यहाँले चाहिँ भन्नुपर्दा पोलिटिकल पार्टिजहरू कसरी सोचिनुपर्छ देश विकासको लागि जस्तो लाग्छ?
गाली मात्रै गर्नु पनि राम्रो चिज चाहिँ होइन, त्यो चाहिँ हामीले एकदम देख्छौँ नेपालमा होइन। जसले पनि गाली मात्रै गरिरहेको, त्यो ठाउँमा पुगेर काम गर्न सायद निकै नै गाह्रो नै होला मेरो विचारमा। अब हामीलाई थाहा हुँदैन, हामीले त्यो लेभलबाट सोच्दैनौँ पनि र थाहा पनि हुँदैन कहिले पनि। सो त्यो एउटा देश चलाउन, त्यसकै माथि जब यति धेरै विचारका मान्छेहरू एकसाथ आएर काम गर्न खोज्दाखेरि त पक्कै पनि गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि अबको टाइममा चाहिँ के भयो भने नेपाली जनतालाई चाहिँ अब त्यो फल्स होप दिँदा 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 त्यो आक्रोशित भएको पार्टमा पुगिसक्यो। र यता जनताको साइडबाट सोच्ने हो भने त्यो पनि it makes sense, किनभने कतिचोटि दिने त फल्स होप, ल अब यस्तो हुन्छ भने, अब यस्तो हुन्छ भने हुने होइन केही पनि। सो जतिखेर पनि त्यो एउटा फल्स होपमा क्लिङ गरेर झुन्डेर बसिरहेको अवस्था छ जनताको। त्यसले गर्दा पनि यताबाट पनि आक्रोश आउनु पनि एक प्रकारले जायज पनि हो होइन। अब यतापट्टिबाट तिमीहरूले कामै गर्दैन भन्नु पनि त्यो अति टु मच पनि हो। उहाँहरूले पनि पक्कै पनि कामै नगरेको त होइन होला, भइ त रहेछ हो, तालमेल मिलिरहेको छैन। सो त्यो तालमेल मिल्नको लागि चाहिँ मैले अघिदेखि भनेको कुरा के भन्दा पोलिटिकल स्टेबिलिटी नै भएन कि। यहाँ चाहिँ म्याक्सिमम् हामीले देख्दा र बुझ्दाखेरि के देखिरहेछ भने एज अ होल नेपालले कसरी राम्रो गरोस्, हाम्रो देश कसरी अघि बढोस्, त्यो सोचभन्दा पनि इन्डिभिजुअली जति हुनुहुन्छ हाम्रो माथि चेम्बरमा, क्याबिनेटमा, इन्डिभिजुअली चाहिँ मलाई चाहिँ कसरी राम्रो होस् त्योतिर धेरै ध्यान आकर्षित भयो जस्तो लाग्यो कि मलाई। जस्तो अब यहाँ कस्तो छ भने आजको भोलि प्रधानमन्त्री चेन्ज भइरहेको जस्तो अवस्था छ होइन। त्यसले गर्दा अब एउटा प्राइम मिनिस्टरले चाहिँ इस्टाब्लिस भएर उसले सबै ल आफ्नो मान्छेहरूलाई ठक्क ठाउँमा राखेर अब म काम गर्न थाल्छु भन्ने बेलामा सरकार चेन्ज। सो त्यसले गर्दा अब उहाँलाई पनि कसरी ब्लेम गरौँ होइन। सो त्यसले गर्दाखेरि चाहिँ मेन कुरा त्यही हो, पोलिटिकल स्टेबिलिटी जबसम्म आउँदैन तबसम्म I think कुनै पनि सेक्टरलाई अगाडि लैजान चाहिँ अलिक डिफिकल्ट नै हुन्छ।
Last question.
हजुर, हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। एउटा छोटो अहिले चर्चाको विषयको कुरालाई म अलिकति जोड्न चाहन्छु र यो अहिले फेसबुकमा जति पनि सञ्जालहरूमा एउटा केही कुरा आयो भने भाइरल हुने चाहिँ एकदम छ हाम्रो नेपालमा। यो तरकारीवाली भनेर जुन फेसबुकमा जुन एउटा लेडिजलाई उभ्याइएको छ फेसबुक सञ्जाल मार्फत, विभिन्न सञ्चार माध्यम मार्फत उहाँको कुराहरू भाइरल भइरहेको अवस्था छ होइन। उहाँलाई एउटा फिल्मको पनि अफर आइरहेको छ भन्ने कुराहरू पनि धेरै भाइरल भइरहेको छ। भन्नाले एउटा साधारण केटी जसले चाहिँ आफ्नो दैनिकी जीवनमा काम गरिरहनु भएको थियो, उहाँलाई फिल्मको अफर आयो, उहाँले अब गर्ने कि नगर्ने, यहाँको एङ्गलबाट उहाँले गर्नुपर्दा कस्तो खालको प्रिपेयर हुनु पर्यो अथवा यहाँको भ्यू त्यसमा चाहिँ के छ?
अब त्यसमा भ्यू भन्दा पनि अब मलाई चाहिँ यो सबै सुनेर एक प्रकारको होइन, इन्टरनेटले हो, सानो सानो कुरा अनएक्सपेक्टेड कुराहरू भाइरल बनिरहेको हुन्छ, नेपालमा मात्र होइन, त्यो वर्ल्ड वाइड नै हो होइन। तर म चाहिँ अघि नै मैले जोडेको कुरामा म फेरि ल्याएर टुङ्ग्याउँछु होइन। जस्तो वा म लेट्स चाहिँ एउटा कुनै साधारण मान्छे चाहिँ भोलिबाट टक्क एउटा वाइट कोट र यहाँ घाँटीमा स्टेथोस्कोप लाएर बाटोमा हिँडिरहेको छ अरे, अनि एउटा पत्रकारलाई एकदम राम्रो लागेर फोटो खिच्यो होइन, कस्तो राम्रो डक्टर रहेछ यार भन्यो भने त्यो केटी भोलिपल्ट डक्टर बन्छ त? बन्दैन नि, सकिँदैन नि त। किनभने डक्टर बन्नको लागि तपाईँलाई ट्रेनिङ चाहियो, तालिम चाहियो। यो मलाई गर्न मन छ कि छैन पहिला सुरु त्यो थाहा हुनु पऱ्यो नि त। मेबी गर्न मन छैन होला, मेबी यत्तिकै मान्छेले उचालिदिएको हुनसक्छ होइन, उसको इन्ट्रेस्टै छैन होला, उसको अर्को लाइफ के चलिरहेको थियो, एक दिनबाट कता कताबाट के कारणले सायद भाइरल भयो अरे। तर मेन कुरा के छ भने आजकै भोलि जसरी डक्टर बन्न सकिँदैन त्यसरी नै आजकै भोलि कलाकार पनि बन्न सकिँदैन। यसमा पनि आफ्नै लेभलको मेहनत, आफ्नै लेभलको फर्स्ट अफ अल तपाईँको भित्र प्यासन र इन्ट्रेस्ट हुनु पऱ्यो नि त। कतैबाट कसैले उठाइदिएर म गरिहाल्छु भनेर त्यो लैलैमा लागेर गर्नु पनि एक त गलत हो। किनभने मैले अघि भने जस्तै हो, खालि त्यो फेम र त्यो सक्सेसलाई मात्रै हेरेर अगाडि बढ्यो भने आखिर लास्टमा गएर दुःख पाउने त्यो मान्छेले नै हो। तपाईँलाई मेन कुरा थाहा हुनु पऱ्यो कि मलाई गर्न मन छ कि छैन। होला मेबी उहाँलाई भित्र मनबाट एक्टिङ यो मोडलिङको एकदमै प्यासन सानैदेखि थियो होला, मेबी त्यो एङ्गल हामीले देखेकै छैन होला। यदि त्यो छ, यदि म गर्न सक्छु, वा मैले यो चान्स पाएँ, ल म यसलाई गर्छु, म क्यास इन गर्न सक्छु भन्यो भने त्यस्तो हो भने त उहाँ त एकदमै लकी हुनुहुन्छ त्यसो भए, किन उहाँलाई ठ्याक्क राइट टाइममा राइट फ्रेमले क्याप्चर गर्यो, उहाँको फोटो बाहिर निस्क्यो, उहाँलाई अब अपर्च्युनिटी आइरहेको छ। सो उहाँको तपाईँलाई मैले भने जस्तै भित्र मनबाट चाहिँ यही इच्छा थियो, ल म यही गर्छु कुनै न कुनै दिन भन्ने थियो भने त पर्फेक्ट अपर्च्युनिटी हो। यसमा ठ्याक्क उहाँले आफ्नो ट्यालेन्ट देखाउने हो। अब अहिले साँच्चै नै उहाँमा हुनर छ, त्यो ट्यालेन्ट छ र टलरेन्स र पेसेन्स छ भने पक्कै पनि धेरै अगाडि बढ्नुहुन्छ। तर होइन छैन, कुनै इन्ट्रेस्टै नभएको मान्छे अचानकमा यसरी आएर लाइमलाइट फेममा आइपुग्नु भयो र अब अरूहरूले भनेको बेलामा गरिदिउँ न त भन्ने सोचले अगाडि आउनुहुन्छ भने पनि कन्सिक्वेन्सेस लास्टमा गएर उहाँले नै गर्ने हो। सो लास्टमा गएर जे डिसिजन उहाँले लिनुहुन्छ, गर्नुहुन्छ गर्नुहुन्न, त्यो I think whole responsibility पछि उहाँकै सोल्डरमा आउने हो। सो प्रेसर पनि उहाँलाई नै आउने हो। सो त्यसले गर्दाखेरि अब सुझाव त के दिनु, खालि यति हो कि हावामा या बहकेर या खेलान्चीको रूपमा लिएर भन्दा पनि साँच्चै नै आफ्नो मनबाट सोचेर चाहिँ के चाहिँ गर्दा हुन्छ या मलाई के गर्न मन छ, मेरो पर्पस के हो यसमा, म किन यहाँ छु भनेर त्यो कुरालाई चाहिँ उहाँले बुझेर अगाडि बढ्दा बेस्ट हुन्थ्यो। Thank you so much. र मलाई सुनिरहनु भएको दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने यति माया, यति यति माया कि म बयानै गर्न सक्दिनँ, त्यति पाएको छु अहिलेसम्म जति पनि काम गर्दै आएँ। र यसरी नै अब आउँदो दिनमा मङ्सिर 10बाट चाहिँ पुरानो ढुङ्गा चलचित्र मेरो सबै सिनेमाघरमा लाग्दैछ अल नेपाल। सो यो फिल्मलाई पनि तपाईँहरूले आशीर्वाद दिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने अपेक्षाको साथ सबैजनालाई love you all, thank you so much भन्न चाहन्छु।